ल दाइ छिटो गर्नु न, लास्ट ढिलो भएन। हजुर मेकानिक, हजुर मेकानिक बन्देको। उमेश त यता आउनु ल। अब 1.5 लाख छापिनु भयो नि,
हेलो गाइस, आज हामी नेपाल लाग्छ आज
त्यस्तो नगर।
1.5 लाख छापिन्छ किन यति भन्नु न पैसा
नै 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 नै,
छापिन्छ।
किन?
छापिन्न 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 भाइ, छापिन्न भाइ। I'm sorry,
यो 5 महिनापछिको मेहनत एकदम छापिन्छ।
I'm sorry है।
1 लाख त छापेला नि त।
नै नै नै, 50, मोर देन 50, नै नै नै, I think 50,000 is enough for us.
ओ जम्मा त्यतिको लागि आएको हामी, हामीलाई 1 लाख रुपियाँ स्यालेरी भनेर लिएर आएको होइन।
हजुर, नै नै, अभियसली आउनको लागि त अलिक धेरै लाग्यो, धेरै सोचेर आएको थियौँ, तर भएन।
बक्स हालियो आज, भनेपछि भोलि होला 1.5 लाख ठ्याक्का ठ्याक्का गर होइन,
ट्याक्क ट्याक्क 50को चाहिँ लास्टै अल्टिमेटम टार्गेट हो यो चाहिँ, बचाउने।
50 बचाउने।
कमाइ चाहिँ सही गर्ने हो,
केटाहरू तालाबादमा आऊ, यहाँ 1.5 लाख रुपियाँ छ, आऊ ल फेरि मुजी नआउनु मुजी, त्यताबाट भाग्नु।
लाख कमाउन हो।
काठमाडौँ के अरे पासपोर्ट लिएर आएको छ भने त्यताबाट भाग, काम छैन यहाँ। तालाबाद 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 मुजी सबै तालाबाद गरेर यहाँ खाने कसले?
दुबईमा त तालाबादले बन्दै गरिसक्यो त, दुबईमा त तालाबादले बन्द गरिसक्यो त भाइ।
अब आउने केटाहरूलाई के भन्न चाहनुहुन्छ हजुर? धेरैले सोधिरहन् के
ए हो र? म नै नै, यदि सम्भव हुन्छ भने नआउनुहोस्, सम्भव हुन्छ यदि भने।
तालाबादमा आउँदा ठिक छ छैन?
फेरि पनि म यहाँ आएर मैले हरेक थोक गरिसके पछाडि चाहिँ फल्ना गयो, ऊ गयो, उसले नआउनुहोस् भन्यो भन्ने कुरा रहन्छ।
एकदम बुझेर आउनुहोस्।
त्यो त्यतातिर ध्यान नजाओस्।
जान्नु
कन्सन्ट्रेट के मात्रै भने कमाइ छैन है, त्यति बुझ्नुहोस् है, त्यही भन्न चाहन्छु।
म त भन्छु आउँदैन आउनुहोस्, मेरो भनाइ आउँदैन आउनुहोस्, सोद्धा नि नसोद्धा हुन्छ कि।
हो, त्यही त भन्नु।
अब तालाबादमा यो होला, कमाइ छैन केटाहरू, अब थियो अरे पहिला पहिला, अब छैन होइन।
के खाने?
के किन्ने त्यही खाने दाइ।
बन्द गर न।
दाइको बर्थडे आज, दाइ ह्याप्पी बर्थडे। यस्तै छ केटाहरू होइन, 1.5 लाखको लागि सपना बोकेर आइयो। आज बक्स हाल्न लागेको छ हामी यता है, तालाबादको काम गर्नु अगाडि बक्स हालिन्छ होइन। बक्स आयो पछाडि बक्स भरेर अब एक दुई दिनमा फेरि एउटा ट्रेनिङ छ अरे। कस्तो दुबई आएबाट यो 80-90वटा ट्रेनिङ भइसक्यो क्या। ट्रेनिङ गर्दा गर्दा वाक्क दिक्क भइसक्यो होइन। अब हप्ता दिनमा काम सुरु हुँदैछ हाम्रो।
के अरे आबुधाबीमा ट्रेनिङ गरेपछि कति दिनमा भएको थियो?
मेरा केटाहरू आउँदैमा भएका मेरा साथीभाइहरू धैर्यपूर्वक आनन्द बस, अलि ढुक्क कन्फिडेन्स भएर चट्ट ट्रायल देऊ, मजाले कटाउ,
ट्रेनिङ गरेको कति 4 दिन ट्रेनिङ भयो?
कति हप्ता लाग्यो, 2 हप्ता लाग्यो थियो होला,
आऊ दाइ भट्टीमा है।
हाम्रो एक महिना लाग्यो ट्रायल दिनुलाई।
नेपालबाट आउनेहरू चाहिँ आउँदैन आऊ,
1 महिना हाम्रो
हो,
यो म
लाग्यो 10 15 दिन।
त्यो बिचमा बाइकै छिर्नु
रफ नबोलौँ होइन, आउँदैन आऊ क्या।
हाम्रो कहाँ
तालाबादमा यो भन्ला त्यो भन्ला, साला त्यो दलालहरू बसिरहेछ मान्छे बेच्नलाई होइन, भेडा बाख्रा बेचे जसरी बेचिरहेछ हामीलाई नेपाललाई है, केटाहरूलाई सबलाई। नआऊ मुजी, यस्तो तालाबाद सालाबादमा आउँदैन हो।
अनि के अरे तपाईँको
एउटा भाइले सोध्दै थियो यार कतिको गाह्रो हुन्छ दाइ चलाउन भनेर होइन। भाइ गोप्रो भयो त देखाउँथ्यो कस्तो खालको रोड हुन्छ भनेर, गाह्रो कुरै छोडिदियो भाइ।
ट्रायल दिनु 20जना
रोड अब 8 लेन 9 लेनको रोड हुन्छ, त्यसमा ए कुरै अघि तर्सेको कि म बाटोमा दाइ कस्तो तर्स्यो त्यो भाइ।
कम्ती 60जना 15-16जना।
यो अब यो आयो हामी चट्ट हल्का भोक लाग्छ है, बिहान नास्ता मात्रै गरेर आएको, अब भात खान जाने कुरा भएन होइन। यहाँबाट 50 किलोमिटरबाट टाढाबाट आएको हामी। कोक आउँदैछ, कोका कोला खाउँ।
चेस गाइज,
ठोक्कम त ठोक्कम ठोक्कम ठोक्कम, खै उमेश दाइ यता ल ठाउँमा हो
म तिमीहरूलाई जे खुवाउनु खान्छु त्यो खुवाउँछु आज,
हो जे ह्याप्पी बर्थडे टु you.
जे भन्नु त्यो। नै भाइहरू, अब दाइ भएको नाताले पनि अब टाढो बाटो हिँड्दाखेरि अलिकति रेस्पोन्सिबिलिटी हुन्छ भन्ने कुरा हो, त्यति नै हो।
नै एउटा हल्का हो,
चिसो बियर खान गएको तातो खाएर
त्यस्तो चिज खानै होइन नि। हामी जस्तै सभ्य नागरिक बना, कोक खाऊ, फलफुल खाऊ, सभ्य नागरिक बना। त्यो रक्सी सक्सीमा के राखेछ?
नसा राखेको छ।
त्यो नसा त 6 रुपियाँको सस्तो नसाले यहाँको केही काम हुनेवाला छैन।
नमस्कार।
6 रुपियाँको सस्तो नसाले केही हुनेवाला छैन होइन। चेस गाइज है, ए तिमीहरूलाई चेस गर्ने बिर्सेछु। आउँदै बसेर टुलु टुलु हेरेर होला हौ होइन, छिटो छिटो कटाउ आऊ। केटाहरू आउँदैमा छन् नि त, योचोटि कटाएन भने यो त मेरो अगाडि आएर म्यासेज नगर दाइ यो त्यो अह जाऊ तिमीहरू त्यताबाट नेपाल जाऊ। आउँदै तिमीहरू जहाँनिर बस्छौ नि त्यहाँबाट नजिकै एयरपोर्ट छ, जाऊ मासाला एयरपोर्टमा जाऊ, च्यातेको फाटेको कपडा लाएर सर हमारो पास पैसा नै भन, नेपाल जाऊ, तिमीहरू काम छैन यहाँ दुबई आएर। आउनु त आयो।
हुन त कालकोमा त
अनि त्यो एउटा छ नि लक्ष्मण के अरे लक्ष्मण भाइ पुरी, ओइ फुच्चे
त्यत्रो सम्झाएको मैले रातो दिन मिलाएर।
रात दिन सम्झाएको, त्यत्रो पढाएको त लागेन है मुर्दार।
दाइको एकदम फाल्यो तिमीले।
साला दाइको इज्जत फालिस। राति राति 12 बजे राति बेस्ट अफ लक मेरो भाइ भनेर मेसेज गरेको के अर्थ?
त्यत्रो पढाएको राति राति किताबहरू होइन, सबै इज्जत फाल्यो भाइले, बेइज्जत गरायो।
अनि के अर्थ भयो भाइ? यस्तो काम नगरेस्, नेक्स्ट टाइम राम्रोसँग देश। अनि विजय भाइ पनि, अनि त्यो मेरो त्यो अर्को भाइ छ नि जयसी पण्डित गणेश नेउपाने। ल सबलाई साउट आउट यहाँबाट है केटाहरूलाई। राम्रोसँग त्यो केटाहरू ढुक्क भएर आऊ, अनि छिटो भेट्नुपर्छ है। तिमीहरूको लास्टै माया लागिरहेछ क्या मलाई, कस्तो माया लगाएर आउँछु मेरो बाबुको।
यहाँ
ल केटाहरू। रोकन रोक, बिरालोले खाइरह। मासु भए त मजाले खान्थ्यो होला होइन? मासु पाइनौ, के खान्छु त? मन परेन यो? दुधु खान्छौ अब? दुधु खान्छौ? के के खान्छौ डार्लिङ? कस्तो दामी छ यार। मजाले खाऊ है, हामी गयौँ। यहाँ पनि छ, यो पनि खाऊ ल।
ए क्यामेरा उता भयो। विदेशको दुःख, यस्तो काम गर्नु पर्यो त आफै।
म लिन्छु यस्ता यस्तो
यो बाइकको नट बोल्टहरू पनि आफै यहाँ
ढिलो।
आफै मिलाउनु पर्छ। हामी चाहिँ आज यो डिब्बा हाल्न आएको छौँ कालाबादको।
अनि
यो भाइ चाहिँ यता आफै खोलिरहेको छन् बाइकको होइन। मिस्त्री काम पनि आफै गर्नुपर्छ गाइस, के गर्ने अब। ल भाइ राम्रोसँग मिलाऊ है त्यहाँ डिब्बा, फेरि यताउता भयो भने तिम्रो फेरि स्यालेरी काटिदिन्छु नि म।
स्यालेरी कति हो र?
स्यालेरी 1 लाख दिने भनेर कति हो, 1 लाखले पुग्दैन।
1.5 लाख चाहिन्छ हामीलाई त। पानी पर्यो, असिना झर्यो, तिम्रो त्यही मलाई मन पर्यो। पानी परेछ है गाइज आज दुबईमा, खाडीमा पानी परिदियो आज, झ्याउ भयो। जाने कसरी चिप्लो हुन्छ बाटो, गाह्रो छ। दाइ पानी पर्यो?
पानी लिएर खान नपाएको
दाइ पानी पर्यो?
धेरै पछि पानी परेछ आज गाइस होइन दुबईमा।
धेरै पछि होइन, वर्षौँ पछि हो यो।
होइन, हामी आएको भर्खर 5 महिनापछि बल्ल आज पानी यसो पानीमा भिज्न पाइएछ, रमाइलो भइरहेछ।
कस्तो रमाइलो फिल, रमाइलो भइरहेछ होइन? कस्तो खतरा पानी फिलिङ।
भर्खर हामीलाई नेपालको के भन्छ साउनतिर भन्छ नि पानी पऱ्यो, भर्खर यता अलिक फिल भइरहेछ भनौँ न, रमाइलो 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 भइरहेछ।
तिमी व्रत बस्दै गर मेरो आयुको लागि। त्यहाँ मासु भात खाउलेउ र हान्छु फेरि, बुझ्यौ नि? व्रत बस राम्रोसँग निकरी है, टेन्सन जन्मने, म निकै छु। के भन्नु ला अब, ख्याल राखे आफ्नो।
पैसा कमाएर पठाइला, किन चिन्ता गर्दैछौ?
केलाई हो चिन्ता गर्ने, म कमाउला छु यहाँ।
महिनाको 1.5 लाख रुपियाँ कमाइ, महिनाको 1.5 लाख कमाइ भइहाल्छ, किन चिन्ता गर्ने हो र?
महिनाको 1.5 लाख तम्रो लागि हो, टेन्सन झन् गरे, ढुक्क से आराम से भो।
पेटभरि खाया सुत्या, केलाई चिन्ता गर्नु पर्यो?
धेरै जन खायो, उसै मोटी छौ, अलि थोडा पातली हौ। हाँ बा।
ल मोटा नेपाल हाम्रो पालो अब। अब बसेर बसेर पैसा गर्ने पालो हो कि अब।
बापा, पैसा नपठाउनुहोस्, हेर्नुहोस् यहाँ अर्कै ठाउँमा गएर इन्भेस्ट भइरहेको पैसा, याद राख्नुहोस्। डुबानमा पर्यो दुबई। दुबईमा आज भारी वर्षा परेको छ, डुबानमा छ, रोडहरू पुरै डुबिरहेछ हेर्नुहोस्। तर पानी राम्रो पऱ्यो यार, हामीलाई घर जान डिस्टर्ब होस् भनेर दामी परेको हो नि। पानी देखियो किन हो? नुन हेर केटाहरू, नुन बाटैभरि नुन भएछ यहाँ। सिमसिमे पानी पर्दा डुबान पर्न लागिसक्यो यार। नेपाल जस्तो झरी पऱ्यो भने त यो त सकिन्छ त। के साह्रो हो मैले यो त अति भयो त यार।
ना यूट्यूब पे। हाँ, अच्छा अच्छे से पोज दे दो। स्टाइल है तो स्टाइल से डालो।